हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। केही समय अगाडि मैले मोबाइल टिभी साथै मेरो विभिन्न पेजहरूमा सेम यही टी सर्ट लगाएर, सेम होइन यही टी सर्ट लगाएर एउटा भिडियो बनाइदिएको थिएँ। त्यो भिडियोको शीर्षक थियो फिल्म खेल्ने हो, कलाकार बन्ने हो, यदि बन्ने हो भने लाउनुहोस् यता भनेर होइन मैले भिडियो बनाइदिएको थिएँ लगभग 10-15 मिनटको। तर त्यो भिडियो आएपछि होइन मलाई म्यासेन्जर चेक गरेँ होइन, आमामामा हजारौँ म्यासेज आएको रहेछ होइन, दाइ म इन्ट्रेस्टेड छु फिल्म खेल्नको लागि, ल खेलाउनु पऱ्यो भनेर होइन धेरैले म्यासेज, हजारौँ म्यासेज आएको रहेछ होइन। मैले अस्ति पो त्यो स्पम म्यासेजहरू जुन थुप्रेर बसिरहेको हुन्छ यसो चेक गरेँ होइन, हेर्छु त होइन सबै मलाई म्यासेज पठाइरहेछ। तपाईँहरूले त्यो पुरा भिडियो 10-15 मिनटको भिडियो पनि पुरा हेर्नु भएको रहन्छ होइन। त्यो भिडियो नहेर्नेहरूले अब यो भिडियो हेर्नु होला होइन, पहिला पुरा भिडियो हेर्नु होला। सबले मलाई सोधिरहनु हुन्थ्यो होइन, फिल्म कसरी खेल्ने, चलचित्र क्षेत्रमा कसरी प्रवेश गर्ने भनेर होइन। मैले एउटा सजिलो आइडिया तपाईँहरूको लागि सेयर गर्दै थिएँ। मेरो युट्युब, मेरो फेसबुक, मेरा फेसबुक पेजहरू, मेरो टिकटक सबमा भिडियो हाल्दै थिएँ। तर होइन सबले त्यो पुरा भिडियो नहेरिकन यसै यतिकै होइन अन्धाधुन्दा मलाई मात्रै म्यासेज पठाउनु भएको रहेछ होइन। त्यो म्यासेज पठाउनु पर्ने कहाँ भनेर मैले त्यहाँ सबै भन्दै थिएँ, तर पुरा भिडियो हेर्नु भएन क्या। नेपालीहरू खै कति धेरै बिजी हो है, एकदम पुरा पुरा भिडियो नहेर्ने, डिटेलमा के भनिरहेको छु त्यो नहेर्ने, अनि हावातालमा अन्धाधुन्दा म्यासेज पठाउने होइन। यो भिडियो चाहिँ पुरा हेर्नु होला होइन। फिल्म लाइनमा कसरी प्रवेश गर्ने भनेर सबले मलाई सोधिरहनुहुन्थ्यो, म्यासेज गरेर, फोन गरेर अथवा भेटेको बेलामा होइन। मैले चलचित्र क्षेत्रमा प्रवेश गर्नको लागि एकदमै सजिलो आइडिया त्यो बेला पनि मैले तपाईँहरूलाई भन्दै थिएँ, यो भिडियोमा पनि भनिदिँदैछु होइन। पहिला पुरा भिडियो हेर्नु होला र मैले भनेको ठाउँमा सम्पर्क गर्नुहोला। फिल्म खेल्नको लागि होइन, कलाकार बन्नको लागि एकदम सजिलो माध्यम मैले तपाईँहरूको लागि सबैलाई म्यासेज गरेर साध्य हुँदैन होइन। अनि त्यही भएर मैले एउटा समष्टिगत रूपमा सबलाई होस् भनेर त्यो भिडियो बनाइदिएको थिएँ, हेर्नु भएन, सबले मलाई म्यासेज पठाइरहनु भएको छ। अब मैले कहाँ लाँदैछु अब त्यो ठाउँमा तपाईँ जानुहोस् होइन, हेर्नुहोस् अहिले भिडियो मैले के के भन्दैछु होइन। किनभने मलाई त्यो ठाउँ एकदमै राम्रो लागेर र नयाँ मान्छेहरूको लागि कलाकारिता क्षेत्रमा आउनको लागि, प्रवेश गर्नको लागि एकदम सजिलो माध्यम हुने देखेर मैले त्यो भिडियो बनाइदिएको थिएँ होइन। म कुनै पनि मान्छेहरूको प्रचार प्रसार चाहिँ यत्तिकै गर्दिनँ क्या, केही न केही मलाई विशेष लागेपछि मात्र गरिदिने हो। जस्तै मैले विभिन्न ब्रान्डहरूको पनि प्रचार प्रसार गरिदिएर आउँछु। जस्तो अहिले म देखाइदिइहाल्नु, म यो नोभेम्बर जिन्स नेपालको यो ब्यागी प्यान्ट लगाएर बसिरहेको छु। खै देख्यो कि देखेन, खै यहीँ उभिनुपर्छ कि क्या। नोभेम्बर जिन्सको यो ब्यागी प्यान्ट लगाइरहेको छु होइन। र म नोभेम्बर जिन्स नेपालको एकदमै प्रचार प्रसार गरिदिएर आउँछु। त्यसै गरी हिलकिट नेपाल, अलिक ब्रान्डेड लाउन चाहने मान्छेहरूको लागि चाहिँ होइन सस्तो राम्रो भरपर्दो हिलकिट नेपाल भनेर विभिन्न भिडियोहरूमा, भ्लगहरूमा, इन्टरभ्यूहरूमा भनिदिएर आउँछु। हिलकिट नेपाल चाहिँ हिलकिट नेपाल काठमाडौँको जमल कान्तिपथ ठ्याक्कै निर्वाचन आयोगको ठ्याक्कै अपोजिट छ। ब्रान्डेड लुगाहरू अलि सस्तो ब्रान्डेड, फेरि त्यो त्यहाँ नक्कली प्रमाणित गरिदिनु भयो भने त्यो तपाईँको पैसा नि फिर्ता हुन्छ र तपाईँले जति क्लेम गर्नुहुन्छ त्यहाँ होइन पैसा पनि फिर्ता गरिदिन्छ, पैसा पनि जरिवाना तिर्दिन्छ क्या। हाम्रो धनुष भाइको हो हिलकिट नेपाल, त्यहाँको प्रचार गरिदिएर आउँछु। त्यसै गरी नोभेम्बर जिन्स नेपाल त अल नेपाल जहाँ पनि पाइहाल्छ होइन। नोभेम्बर जिन्सको चाहिँ हरेक आइटम मलाई मनपर्छ होइन। त्यो पनि मेरो मित्रहरू, हाम्रो केदारजी, हाम्रो प्रकाशजी, हाम्रो सरोजजीहरूको हो होइन, उहाँहरूको पनि प्रचार प्रसार गरिदिएर आउँछु र अन्य कैयौँ ठाउँहरूको पनि मैले प्रचार प्रसार गरिदिएर आउँछु होइन। र त्यसै गरी कलाकार बन्नको लागि चाहिँ जुन ठाउँ म देखाउँदैछु त्यो चाहिँ होइन एकदम बवाल ठाउँ हो। त्यहाँ हरेक कलाकारदेखि लिएर निर्माता, निर्देशक, छायाकार, सम्पादक, राइटर सबै त्यहीँ भेला हुने ठाउँ हो होइन। त्यहाँ जानुभयो भने तपाईँहरूले एकदमै सजिलै फिल्म लाइनमा इन्ट्री गर्नको लागि एकदम सजिलो छ। त्यो कारणले मैले भिडियो बनाइदिएँ, तर पुरा हेर्नुहुन्न। अनि सबले चाहिँ मैले नै नयाँ फिल्म बनाउँदैछु, ल जयकिशन दाई हामी पनि खेल्नु पऱ्यो भनेर हजारौँ म्यासेज आएर रहेछ क्या। त्यसरी होइन, अब यो भिडियो चाहिँ पुरा हेर्नुहोस्, पुरा हेर्नुहोस् अनि कस्तो लाग्छ भन्नुहोस्। यो अहिलेको भिडियो हेर्दा नि हुन्छ, योभन्दा अगाडि पनि मैले मोबाइल टिभीमा भिडियो हाल्दैछु, मेरा पेजहरू, मेरो फेसबुकमा भिडियो हाल्दैछु, त्यसमा अझ डिटेलमा छ।
त्यो पनि हेर्नु होला होइन। अब आउने भिडियो चाहिँ ठाडो साइजमा आउँछ, यानि कि टिकटक साइजमा होइन, तर म मिलाएर यो हाम्रो के भन्छ यो युट्युब साइजमै हालिदिन्छु। कसरी मिलाउने चाहिँ सोच्दैछु। पुरा भिडियो हेर्नुहोस् अनि मैले भनेको ठाउँमा सम्पर्क गर्नुहोस्। चलचित्र क्षेत्रमा आउनको लागि मैले देखेको सजिलो बाटो यही नै हो। पुरा भिडियो हेरेर अनि त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। मैले भन्न लागेको चाहिँ ठाउँ, मैले लान लागेको ठाउँ चाहिँ कान्तिपुर फिल्म एकाडेमी हो, हाम्रो प्रकाश पुरीजीको होइन, जहाँबाट थुप्रै कलाकारहरू, निर्देशकहरू त्यहीँबाट उत्पादन भएको छ। अहिले मैले अलिकति भनिदिइहाल्नु साँच्ची यो भिडियो काट्नुभन्दा अगाडि, अहिले मैले महाराज धीराज भन्ने फिल्म गर्दैछु होइन। महाराज धीराजको हाम्रो निर्देशक परीक्षित सेन पनि त्यहीँकै प्रोडक्ट हो। भोलि पनि के भयो, हाम्रो कान्तिपुर फिल्म एकाडेमीको कैयौँ छ क्या त्यहाँबाट कलाकारहरू, नायक नायिका, क्यारेक्टर आर्टिस्ट, निर्देशक, क्यामराम्यान, सम्पादक, राइटर धेरै त्यहाँबाट उत्पादन भइसकेको छ। 10 वर्ष अस्ति भर्खर 10औँ वार्षिक उत्सव पनि मनाइसक्यो कान्तिपुर फिल्म एकाडेमीले होइन। त्यही हो। अहिले मैले नोभेम्बर जिन्स नेपाल र हेलिकिट नेपालको प्रचार गरिदिइहालेँ, अलिकति आफ्नो प्रचार नि गरिहालौँ। मेरो अहिले गीत आइरहेछ, नयाँ गीत आइस खनाइदेऊ न भन्ने होइन, त्यो अवश्य हेर्नु होला, एकदमै बवाल गीत बनाएको छ आइस खनाइदेऊ न। त्यसै गरी मेरो अर्को म्युजिक भिडियो आउँदैछ तुरुन्तै अब होइन, ड्राइभर म माइलो 2, हाम्रो रामचन्द्र काफ्लेको होइन, ड्राइभर म माइलो 2, जसमा म बस ड्राइभर बनेको छु, खलासी बनेका छन् म्याकुरी होइन। त्यसै गरी अर्को उत्ताउली के थियो, उत्ताउली बेताले भन्ने गीत पनि आउँदैछ होइन, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला। अब जाउँ कान्तिपुर फिल्म एकाडेमी। हेलो नमस्ते, म जयकिशन बस्नेत। अहिले म आएको छु कान्तिपुर फिल्म एकाडेमीमा। Kantipur film academy, Kantipur film academy 10औँ वर्षमा फिल्म खेल्न चाहने, कलाकार बन्न चाहने जो कोहीको लागि होइन कान्तिपुर फिल्म एकाडेमी चाहिँ म होइन स्वर्ग नै भन्छु के। काठमाडौँमै होइन यस्तो एकदम शान्त वातावरणमा, हरियाली वातावरणमा होइन कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ होइन चलचित्र सम्बन्धी विभिन्न ट्रेनिङ दिइन्छ। यहाँ चाहिँ होइन कलाकार बन्न चाहने, क्यामेराम्यान बन्न चाहने होइन, निर्देशक बन्न चाहने, सम्पादक बन्न चाहने जो कोही पनि आउँदा हुन्छ। कान्तिपुर फिल्म एकाडेमी हाम्रो प्रकाश पुरीको होइन 10 वर्षको मेहनत Kantipur film academy. Kantipur film एकाडेमीमा होइन नयाँ भर्ना खुलिसकेको रहेछ। त्यही भएर तपाईँहरूले चाँडोभन्दा चाँडो कान्तिपुर फिल्म एकाडेमीमा एकदमै सम्पर्क राखिहाल्नु हुन म अनुरोध गर्न चाहन्छु। किनभने यहाँ एउटा ब्याचमा 60 जना मात्रै विद्यार्थी लिइन्छ होइन। अब नेपालमा यत्रो करोडौँ मान्छे हुनुहुन्छ, लाखौँ करोडौँ होइन, र कलाकार बन्न चाहने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूले चाहिँ होइन अब तुरुन्तै नयाँ क्लास सुरु हुँदैछ कान्तिपुर फिल्म एकाडेमी, जुन हाम्रो नक्साल गैरीधारामा रहेको छ। कान्तिपुर फिल्म एकाडेमीको टिकटक अथवा फेसबुक पेज त्यहाँ गएर हेर्नुहोला, त्यहाँ नम्बर सम्बर ठेगाना सब दिनै हालेको छ। मैले पनि भनिदिएँ, काठमाडौँ नक्साल गैरीधारा, एकदम सम्पर्क राखिहाल्नुहोला। एउटा ब्याचमा जम्मा 60 जना विद्यार्थी मात्र लिइन्छ, त्यही भएर चाँडोभन्दा चाँडो सम्पर्क राखिहाल्नुहोस्। कान्तिपुर फिल्म एकाडेमीमा होइन फिल्मको ट्रेनिङ, थिएटर होइन हरेक कुराको ट्रेनिङ एकदमै होइन एकदम अनुभवी टिचरहरूद्वारा दिइन्छ। यहाँ को को आउनुहुन्छ देखिहाल्नुभयो। सबले मलाई जयकिशन दाई फिल्म खेल्नु पर्यो, कसरी इन्ट्री गर्ने भनेर सबले सोधिरहनु हुन्थ्यो होइन। मैले उहाँहरूको लागि बनाइदिएको यो भिडियो हो। अब फिल्म खेल्ने भन्नुहुन्छ, अब फोन गरेर म्यासेज गरेर कसरी फिल्म खेल्न पाउनु होइन। फिल्म खेल्नको लागि केही ट्रेनिङ त लिनु पर्यो। कान्तिपुर फिल्म एकाडेमीको आफ्नै हल पनि छ यहाँ। यहाँ विभिन्न नाटकहरू मञ्चन भइरहेको हुन्छ। यो हल उतापट्टिसम्म पनि छ होइन, एकदम ठुलो। यहाँ 200-400 जना मान्छे नै अट्ने हलहरू पनि छ। यहाँ विभिन्न नाटकहरू पनि भइरहन्छ। अरूभन्दा नि काठमाडौँको भिडभाडमा पनि होइन, यति ठुलो कम्पाउन्ड आफ्नै होइन, शान्त वातावरणमा चलचित्र सम्बन्धी विभिन्न क्लास दिइन्छ है यहाँ। ल हेर्नुहोस् यहाँ क्यामराम्यान त राम्रै हुनुहुँदो रहेछ यार। तपाईँ क्यामराम्यान भन्दा नि हिरोइन बन्नुहोस् यार, को हुनुहुन्छ कुन्नि। मैले यो कान्तिपुर फिल्म एकाडेमी होइन, मेरो साथीहरू मेरो भाइहरूको भनेर मैले यो पब्लिसिटी गर्दै होइन, कान्तिपुर फिल्म एकाडेमी चाहिँ साँच्ची नै राम्रो छ क्या। यसको म एउटा ज्वलन्त प्रमाण दिइहाल्छु होइन। यसै कान्तिपुर फिल्म एकाडेमीमा मैले मेरो छोरो प्रवीण बस्नेतलाई पनि यहीँ ट्रेनिङको लागि हालिदिएको छु हालसालै होइन। प्रवीण बस्नेत मेरो छोरोलाई पनि मैले यहीँ ट्रेनिङमा राखिदिएको छु। उसले एक हप्ता ट्रेनिङ गर्दैमा होइन एकदमै उसको पर्फर्मेन्समा धेरै सुधार आइसकेको छ। हुन त म आफै घरमा सिकाइदिन नि सक्थेँ होइन, तर आफ्नो छोरोलाई आफै सिकाउनुभन्दा होइन एउटा स्कुलमै हालिदिउँ, कलेजमै हालिदिउँ भनेर होइन मैले प्रवीण बस्नेतलाई पनि यहीँ हालिदिएको छु। भित्र क्लासहरू पनि भइरहेछ होइन। सबले भन्नुहुन्थ्यो जयकिशन दाई फिल्म कसरी खेल्ने, फिल्म कसरी खेल्ने भनेर। एकदम चाँडै गर्नु होला, यहाँ भर्ना खोलिसकेको छ। यहाँ चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरू हरेक दिन तपाईँहरूले यहीँ भेट्न पाउनुहुन्छ। चर्चित चर्चित कलाकारदेखि निर्माता निर्देशक सबैको जमघट हुने ठाउँ यहीँ नै हो। खै त किन नदेखाउनु भयो भनेर भन्नु होला होइन, किनभने म अहिले बिहान बिहानै लगभग 6:15 6:30 कति भयो, चराको चिरबिरले पनि थाहा पाइसक्नुभयो होला होइन, अहिले बिहान बिहानै छ भनेर। म यहाँ प्रकाश पुरीलाई भेट्न आएको थिएँ, हाम्रो यहाँको चेयरम्यान प्रकाश पुरी। बिहान बिहानै ऊ नभएर भेट्न पाएको छैन, अब एकछिन कुर्छु होइन। ल अब मलाई फिल्म कसरी खेल्ने भनेर नसोध्नु होला होइन। फिल्म खेल्न, फिल्म क्षेत्रमा प्रवेश गर्न कसैलाई मन छ भने चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा जोइन भइहाल्नुहोस्। नयाँ भर्ना खोल्यो, मैले अघि नै भनिदिइसकेँ, यहाँ जम्मा 60 जनाको मात्रै के भन्छ त्यसलाई, के भन्छ कोटा भन्छ कि के भन्छ होइन, 60 जनाको मात्रै क्लास हुन्छ। त्यही भएर एकदम चाँडोभन्दा चाँडो कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गरिहाल्नु होला, होइन भने पछि पस्ताउनु बाहेक केही पनि हुँदैन। कान्तिपुर फिल्म एकाडेमीको राम्रो पक्ष भनेको चाहिँ होइन, नेपाली फिल्मको हरेक कलाकार, निर्माता, निर्देशक, छायाकार होइन, एक्टिङ कोचहरू सबै जमघट हुने ठाउँ यही नै हो क्या। किनभने काठमाडौँमा यति ठुलो स्पेस भएको फिल्म लाइनको जमघट हुने ठाउँ नै छैन। म आफै यहाँ बिहान बिहान आएर बसिरहेको छु होइन, भनेपछि आफै बुझ्नुहोस्। फेरि पनि अन्तिममा भने फिल्म खेल्न चाहनुहुन्छ, चलचित्र क्षेत्रमा आउन चाहनुहुन्छ भने चाहिँ होइन कान्तिपुर फिल्म एकाडेमी जोइन गरिहाल्नु होला। मैले त मेरो छोरोलाई जोइन गराइदिएँ होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कान्तिपुर फिल्म एकाडेमी उहाँको पेज टिकटकबाट नम्बर पत्ता लगाउनुहोस् कान्तिपुर फिल्म एकाडेमी भनेर, र मेरो नाम लिएर आउनुहोस्, यहाँ स्पेसल डिस्काउन्ट हुन्छ। किनभने प्रकाश पुरी मेरो एकदमै मिल्ने साथी, मिल्ने भाइ हो होइन। प्रकाश पुरीलाई जयकिशन बस्नेत दाइले पठा भनिदिनुहोस्, यहाँ स्पेसल डिस्काउन्ट पाइन्छ है।